डस्टबिन आज राख्छु, 2 मिनटपछि डस्टबिन चोरी हुन्छ, अनि डस्टबिन राखेर त काम भएन नि त। देशमा के भइदियो भने युवा खालि हडताल गर्ने, युवा पार्टीको झन्डा समाउने, युवाले गाली गलोच गर्ने मात्र छ।
केपीजी, यहाँलाई expose TV nepal.com स्वागत छ।
धेरै धेरै धन्यवाद expose TV.comलाई धेरै धेरै शुभकामना छ। आगामी दिनका कामहरू पनि राम्रो हुँदै जाउँ।
तपाईँलाई नेपालीहरूले संसारभर नचिन्ने कमै छ। तपाईँले यो समाजसेवाहरू गरिराख्नु भएको छ, यसमा तपाईँलाई कतिको आत्मसन्तुष्टि भएको छ?
यस्तो रहेछ, जिन्दगी नै आत्मसन्तुष्टि र सन्तुष्टिको बिचको भागबाट हिँड्दो रहेछ। मान्छे आत्मसन्तुष्टि नभएर नै बिहे गर्छ, त्यसबाट सन्तान जन्मिन्छ, त्यही सन्तानबाट हामी भएका छ। र पढाइमा पढ्ने विद्यार्थीलाई पनि कति पर्सेन्ट ल्याएर पास हो भन्ने कुरामा उसलाई आत्मसन्तुष्टि नभएर नै पढाइमा राम्रो रिजल्ट ल्याउँछ। हामीलाई पनि समाजसेवामा आत्मसन्तुष्टि नभएर नै समाजसेवा गरौँ, अझै गरौँ, अझै गरौँ, अझै गरौँ हुन्छ। त्यसैले आत्मसन्तुष्टि नहुनु नै मेरो लागि जीवन बन्नु र समाजसेवा गर्नु जस्तो लाग्छ।
तपाईँको काम र तपाईँको यो आत्मसन्तुष्टि यो सिधा यसले नेपालसँग, आफ्नो देश मातृभूमिसँग सरोकार राख्छ नि, होइन?
हजुर, पक्कै पनि म यसमा एकदमै खुसी छु। यो देशले पहिला एउटा सन्तान, एउटा अब दुईजना आमा बुवाको थिए, तर आज 3 करोड मध्ये देशका नेपाली, जो नेपालीले हामीलाई माया गर्छन्, उहाँहरू सबैको म एउटा अभिभावक भएको छु।
तपाईँ यो अगाडि बढ्ने क्रममा, अभियान चलाउने क्रममा नेगेटिभ कुराहरूलाई तपाईँले कुल्चिएर अघि बढ्नुभएको हो कि?
हामी पोजिटिभ बाटोमा हिँड्ने मान्छे, हाम्रो दिमागमा र हाम्रो मनमा नेगेटिभ छैन। हामी सफाइ केवल फोहोरको टिप्दैनौँ, हामी मनको गर्छौँ। बरु हामी भोकै बस्छौँ तर समाजलाई सफा बनाउन लाग्छौँ। बरु हामी नाङ्गै बस्छौँ तर समाजलाई सफा बनाउने हाम्रो then हुन्छ। जिन्दगीमा कसैले नेगेटिभ गर्यो होला मेरो लागि, कसैले नेगेटिभ प्रोसेस गर्यो होला मेरो लागि, तर मैले कदापि आफूलाई नेगेटिभ भएको र आफूलाई कसैले नेगेटिभ गरेको अझसम्म पनि सोचेको छैन, आगामी दिनमा पनि सोच्दिनँ, किनकि म त पोजिटिभ बाटोमा हिँड्ने मान्छे हो र मेरा अभियन्ता, मेरा साथीभाइ, मेरा शुभेच्छुक पनि पोजिटिभ बाटोमा हिँड्छ।
तपाईँले मन्त्री लालबाबु पण्डितलाई पनि सडकमा उतारेर सफा गर्नुभयो, यसलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
एकदमै प्रधानमन्त्री, मन्त्री अथवा जोसुकै व्यक्ति, राष्ट्रका ठुला व्यक्ति पदका लागि ठुलो भए पनि विचारका लागि, विमर्शका लागि हामी जस्तै हुन्। एउटा मन न हो, एउटा पदले पो, एउटा कुर्सीले पो प्रधानमन्त्री मन्त्री बनाउँछ, तर मनले सधैँ आफ्नो आत्मसन्तुष्टि दिने गर्छ। र म मन्त्रीहरूलाई ल्याउँदाखेरि गर्व लाग्यो, एउटा विकट ठाउँबाट आएका छोराछोरीहरूले काठमाडौँ जस्तो बाक्लो बस्तीमा केही गर्न खोज्दा मन्त्री ठुल्ठुलो व्यक्तिहरू आउँछन् भने त्यो कसलाई एउटा गर्व लाग्दैन होला।
तपाईँलाई पुलिस प्रशासनबाट कतिको सहयोग छ?
निकै प्रहरी प्रशासनबाट पनि निकै सहयोग छ। यदि मैले माइतीघरमा गएर नारा लगाइदिएको भए, माइतीघरमा गएर जुलुस लगाएको भए, कसैका दोकानहरू भत्काएको भए, कसैका खाएका खानाहरू फुटाएको भए, कसैलाई हानेको भए, कसैलाई मारेको भए प्रहरीले नराम्रो गर्न सक्थ्यो होला। तर हामी पोजिटिभ काम गर्ने भएकोले, प्रहरी प्रशासन जस्तै हुने भएकोले हामीले त सपोर्ट गरिहाल्छ।
तपाईँले जुन कार्य गरिरहनु भएको छ, सहयोग गरिराख्नु भएको छ, सहयोग जुटाएर तपाईँले चाहिँ दुखीहरूलाई सहयोग वितरण पनि गरिरहनु भएको छ, यो त सरकारले गर्ने काम हो, होइन?
यस्तो हुन त यो सरकारले गर्ने काम हो, राज्यका हरेक चिज सरकारले गर्नुपर्छ। हामी माइतीघरमा लिएर जुलुस मार्छौँ नि, हामी जुलुस बन्द हडताल गर्छौँ नि, के का लागि? सरकारले गरेन भनेर हो। यो पनि त्यस्तै विरोधको स्वरूप हो। सरकारले गर्नुपर्थ्यो, राज्यले गर्नुपर्थ्यो, गर्नुपर्थ्यो, गर्नुपर्थ्यो भनेर हामीले विरोध गरेर भएन नि। गर्नुपर्थ्यो, गरेन, हामी गर्छौँ, त्यो विरोध स्वरूप हो।
के काम गरिरहेको स्पष्ट पारिदिनु होला।
म बाजुरामा अनाथ आश्रम बनाइरहेको छु। त्यसपछि काठमाडौँबाट सोच बदल्ने, विचार बदल्ने, मन बदल्ने, मस्तिष्क बदल्ने। अबका युवाले केवल सडक होइन, अबका युवाले सदन होइन, अबका युवाले काम रोज्नुपर्छ, समाज पर्छ, राष्ट्र रोज्नुपर्छ, सामाजिक कामका लागि सकारात्मक सोच रोज्नुपर्छ भनेर अभियान चलाइरहेको सामान्य अभियन्ता सोध्छु।
बाजुरामा तपाईँको त्यो आश्रमको काम कहाँसम्म पुग्यो होला?
90% काम सकिएको छ। 4-4 कोटे 3वटा भवन, शौचालय अनि बाथरुम बनेको छ, लाइब्रेरी पनि बन्छ। जनताले माया गर्नुभयो भने चाँडै 10% काम पनि सकिन्छ।
तपाईँले त्यो बनिसकेपछि यसलाई पुरानो ढङ्गले चलाउने कि तपाईँ त्यसलाई आधुनिक रूपमा टेक्नोलोजीमा
यस्तो आधुनिक टेक्नोलोजीकै छ, नत्र 50 लाख त कहाँ आश्रमलाई लाग्थ्यो होला एउटा घर बनाउनलाई। आधुनिक हुन्छ, गाउँलाई गाउँ भन्ने, सहरलाई सहर भन्ने, गाउँलाई नराम्रो भन्ने, गाउँमा जन्मिन कोही पनि मन नपराउने मान्छेका लागि त्यो सहर स्वरूप हुनेछ। त्यो दरबार हो, त्यो दरबारका राजाहरू आमा बुवा नभएका बच्चाहरू हुनेछन्, जसले आफ्नै राज गर्नेछन्, जसले बेग्लै संसार पाउनेछन्, जसले काठमाडौँको सुगन्ध बाजुरा जस्तो विकट जिल्लामा पाउनेछन्।
त्यहाँको म्यानेजमेन्टमा तपाईँले त्यो म्यानेजमेन्टलाई कन्ट्रोल गर्नको लागि के यस्तो सोचहरू गर्नुभएको छ? जस्तै सिटी
म्यानेजमेन्टको लागि त्यहाँकै संस्था छ, त्यहाँकै संस्थाले संरक्षित गर्छ। आज पहिले पनि गर्नुभएको थियो, अब पनि गर्छ। हामीले भवन निर्माण गरिदिन्छौँ। आधुनिक भवन निर्माण गर्ने काम हाम्रो, त्यसको संरक्षण, त्यसको सदुपयोग, त्यसको निरीक्षण गर्ने काम चाहिँ त्यहीँकै लोकल संस्थाले गर्छ।
त्यसमा सिसी क्यामेराहरू जडान गर्ने के छ?
तत्कालीन अवस्थामा कसैले सहयोग गरेको छैन त्यति धेरै। यदि पब्लिकले मन पराउनु भयो, गाउँलाई सहर बनाउने म्यासेज दिनुभयो, त्यो गाउँलाई सहर बनाउनुपर्छ भन्ने सोच्यो भने निश्चय नै हामी त्यो टेक्नोलोजी पनि युज गर्छौँ, ताकि स्टुडेन्टलाई पनि एउटा अवेरनेस हुन्छ, शिक्षित हुन्छन्, सुरक्षित हुन्छन्, अनुशासित हुन्छन्।
त्यो एक पाटो भयो कामको। अर्को पाटो त छँदैछ सरसफाइ अभियान। यो सरसफाइ अभियान अहिले तपाईँले कुन कुन ठाउँमा गरिराख्नु भएको छ?
काठमाडौँमा, ललितपुरमा हाम्रो निकै नै सफाइ अभियान चल्छ। त्यसपछि देशका मुख्य मुख्य सहरमा हामी उपस्थित भएर सफाइ अभियानलाई अझै जागरुक बनाउँछौँ।
अनि यो अहिले सरसफाइ गर्दाखेरि तपाईँले रिसर्च कति गर्नुभएको छ?
यस्तो छ, फोहोरको कुरामा जति भन्नुभयो, हामी स्टुडेन्ट हो। यदि हामी स्टुडेन्टले चाह्यो भने जे पनि गर्न सक्ने, तपाईँले भने चाहिँ रिसर्च गर्नु पाएको भए अझै पोजिटिभ हुन्थ्यो, तर हामीसँग त्यति स्रोत साधन छैन। हामी सामान्य नागरिक, एउटा घरको अर्काको कोठामा बस्ने मान्छेले त्यति धेरै रिसर्च गर्न सकेको छैन। यदि जनताले, पब्लिकले हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यस्तै टेक्नोलोजी जानेको मान्छे, तपाईँहरू जस्तै मान्छेले सपोर्ट गर्नुहुन्छ भने हामी नयाँ टेक्नोलोजी पनि युज गर्छौँ। अहिलेको टेक्नोलोजी भनेको फोहोर नगर्नुहोस् है भन्ने मात्र हो, टिप्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसको सदुपयोग गर्ने, त्यो टेक्नोलोजीमा हामी पुगेका छैनौँ, किनकि हामीसँग त्यस्तो माध्यम छैन।
डस्टबिनहरूको व्यवस्थापन फेरि कसो होला?
डस्टबिनहरू महानगरले राखिरहेको छ, तर हाम्रो सोच के भने डस्टबिन नै राख्नुपर्छ भन्ने छैन। पहिला मान्छेलाई डस्टबिनमा फोहोर फाल्ने बानी त विकास हुनु पऱ्यो नि, होइन? मान्छेलाई फोहोर फाल्ने बानीको विकास नै छैन, मान्छेलाई डस्टबिनमा राख्ने मनको विकास नै भएको छैन। हामीले डस्टबिन राखेर त साध्य छैन नि त। पहिला जनताले सही ठाउँमा फोहोर फाल्नुपर्छ है भन्ने म्यासेज पुग्यो भने डस्टबिन राख्नु पऱ्यो। डस्टबिनमा भरिसकेपछि फोहोर उठाउने महानगरपालिकाको मन सफा हुनु पऱ्यो। यहाँ त फोहोर फाल्ने मान्छेकै मन सफा छैन, डस्टबिन राखेर कामै छैन क्या। पहिला डस्टबिन राख्नका लागि मान्छेले डस्टबिन भएको ठाउँमा फोहोर फाल्नु पर्यो। डस्टबिन आज राख्छु, 2 मिनटपछि डस्टबिन चोरी हुन्छ, अनि डस्टबिन राखेर त काम भएन नि त। पहिला मनै सफा छैन जनताको, अनि डस्टबिन राखेर कामै छैन।
यो अभियान कसरी चलाउनुहुन्छ? जस्तै त्यहाँको तपाईँ प्रशासनमा कुरा गर्नुहुन्छ या नगरपालिकामा गएर कुरा गर्नुहुन्छ?
प्रशासन नगरपालिकामा जान्छु, लेटर बिना नै जान्छु। मलाई कागजको लेटरसँग आवश्यक छैन, मलाई कुनै कानुनसँग आवश्यक छैन। राम्रो कामका लागि कानुन बन्दैन, नराम्रो कामका लागि मात्र कानुन बन्छ। हामी लेटर बिना, हामी संस्था बिना, हामी कुनै बिना सिधै मनले जान्छौँ। हामी मन सफाइ गर्न आएको भन्छौँ, साथ दियो भने काम गर्छौँ, साथ दिएन भने निस्किन्छौँ। सामान्य छ।
प्रहरी प्रशासनले पनि सरसफाइमा चाहिँ साथ दिइरहेको छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ प्रहरी प्रशासन?
प्रहरी प्रशासन साँच्चै आँट्यो भने जहाँ पोजिटिभ हुन्छ नि, मूर्खलाई मूर्ख भन्यो भने मूर्ख हुन्छ, पोजिटिभलाई विद्वानलाई विद्वान भन्यो भने विद्वान हुन्छ। त्यसैले मूर्खलाई विद्वान बनाउनु पर्छ। उसो त प्रहरी सुरक्षा दिने मान्छे हो, सुरक्षा दिने निकायले झाडु मार्छ भने हामीलाई लाज लाग्नुपर्ने हो, तर सफाइ गरिरहनु भएको छ, आफैलाई लज्जित लागेको छ, तर हामी निकै गर्वान्वित छौँ। सुरक्षा निकायले पनि यति धेरै माया गर्नुभएको छ।
तपाईँले यसलाई बिचमा छोड्नुहुन्छ कि यो अभियानलाई तपाईँ अन्त्यसम्म लानुहुन्छ?
समाजसेवा पहिलो, पढाइ दोस्रो, तेस्रो मेरो फ्यामिली हो। म समाजसेवा तबसम्म गर्छु जब जनताले साथ दिन्छ। जनताले साथ दिनु भने गर्दिनँ, जनताले साथ दिँदासम्म, युवाले साथ दिँदासम्म मेरो समाजसेवामा सधैँ नाम रहनेछ।
जनताले कतिको साथ दिएको छ?
दिएको छ जनताले साथ। जनता बिना कहाँ बन्थ्यौँ र हामी? जनता नै जनार्दन हो। जनताले माया नगरिदिएको भए, जनताले हौसला नदिएको भए, जनताले ऊर्जा नदिएको भए आज केपी खनाल केपी खनाल बन्ने थिएन होला।
के भन्नुहुन्छ उहाँहरूलाई?
जतिले माया गर्नुभएको छ, जतिले हौसला दिनुभएको छ, जतिले ऊर्जा दिनुभएको छ, तपाईँहरू सबैको माया, ऊर्जा, हौसला, मेहनत नै अगाडि हो। आउनुहोस्, सहकार्य गरौँ। हामीसँग हिँड्नुपर्छ भन्ने छैन। मन सफाइ गर्नुहोस्, विचार सफाइ गर्नुहोस्, सोच सफाइ गर्नुहोस्, आफै यो संसारमा तपाईँ रम्नुहोस्। साँच्चै देश बनेको तपाईँले देख्नुहुनेछ। हामी आफै अर्काको कुरा काट्छौँ, अर्काको बारेमा नेगेटिभ बोल्छौँ, अनि कहाँ मन सफाइ हुन्छ र? पहिला आफ्नो मन सफा गर्नुहोस्, दुनियाँ त पछाडि छँदैछ।
तपाईँ जस्तो युवाहरू देशको लागि होइन धेरै आवश्यकता पनि हो होइन, देशले तपाईँ जस्तो युवाहरूको लागि के गर्न पर्ला?
देशले सकारात्मक सोचको खानी गर्नु पर्यो, सकारात्मक सोच बनाउनु पर्यो। सकारात्मक सोच बनायो भने मलाई लाग्छ हामी चाँडै नै देश परिवर्तन गर्छौँ जस्तो लाग्छ। देशमा के भइदियो भने युवा खालि हडताल गर्ने, युवा पार्टीको झन्डा समाउने, युवाले गाली गलोच गर्ने मात्र छ। तर युवाले पोजिटिभ काम गर्छन्, युवाले पोजिटिभ कामको बाटो लग्छन् भन्ने जनताले सरकारलाई र सरकारले जनतालाई सुनाइदिने हो भने साँच्चै परिवर्तन गर्न बेर लाग्दैन।
नेपाल विकासै भएको छैन, नेपालमा के बस्नु भन्नेहरूलाई तपाईँले के भन्नुहुन्छ?
मैले अघि भने नि, विद्वानलाई विद्वान भन्यो भने विद्वान नै हुन्छ, मूर्खलाई मूर्ख भन्यो भने मूर्ख नै हुन्छ। नेपालमा केही छैन भन्यो भने केही हुँदै हुँदैन, छ भन्नुहोस् आफै खोजिन्छ। त्यसैले एयरपोर्ट जानुभन्दा पहिले केही भेटाएको थिएन, एयरपोर्टमा मैले भेटाएँ कि देश बदल्नका लागि आफ्नै देश फर्किनु पर्दो रहेछ भन्ने सोच्नुहोस्। एक न एक दिन यो देश बन्नेछ।
यहाँलाई धन्यवाद। अन्तमा केही तपाईँको भनेको छुटेको छ भने?
अन्तमा जतिले मलाई माया गर्नुभएको छ, जतिले यो च्यानललाई सब्सक्राइब हेर्नु गर्नुभएको छ, माया गर्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू सबैको मायाले नै अगाडि बढिरहेका छौँ। आशा गर्छौँ आगामी दिनमा पनि तपाईँका कमेन्टले, तपाईँका म्यासेजले अगाडि बढ्नेछौँ। हामीलाई साथ हिँडेर होइन, तपाईँहरूले सुझाव सल्लाह दिएर गर्नुहोस्। हामी साँच्चै एक न एक दिन देश बनेको देखाउनेछौँ।
धन्यवाद यहाँलाई।
Thank you so much.